हाम्रा पिता स्वर्गीय पूर्णबहादुर श्रेष्ठज्यूको स्वर्गारोहण पछाडि तपाईँहरूमाझ हामी समवेदना प्रकट गर्न उपस्थित भएका छौँ।
यस दुःखद घडीमा उपस्थित आदरणीय शोकाकुल परिवारजन, बन्धु बान्धव, इष्टमित्र, छरछिमेक र विभिन्न सङ्घ संस्थाबाट टाढाबाट उपस्थित हुनुहुने महानुभावहरू, हाम्रा यस मिडियाका सदस्य आदरणीय यज्ञ श्रेष्ठ ज्यूको चाहिँ पिताको आज सातौँ पुण्यतिथिमा चाहिँ हामी समवेदना अर्पण गर्नका लागि उपस्थित भएका छौँ। हाम्रा अत्यन्त पूजनीय श्रद्धेय बुबा आदरणीय पूर्णबहादुर श्रेष्ठ चाहिँ आज हामीमाझ हुनुहुन्न। उहाँको भौतिक शरीर हामीमाझ नभए पनि उहाँले गर्नुभएका कर्महरू र उहाँले पुर्याउनु भएको परिवारमा र त्यस्तै हाम्रो समाजमा पुर्याउनु भएको योगदान चाहिँ सदा सर्वदा स्मरणीय भएर रहने नै छ। उहाँ अत्यन्त अत्यन्त ऊर्जाशील र अत्यन्त चाहिँ एउटा प्रेरक चाहिँ व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। आज हामीमाझ नहुँदा परिवारजनसँगै पनि सम्पूर्ण समाज नै शोकाकुल स्तब्ध भएका छौँ। र मानिसको जन्म भएपछि चाहिँ मृत्यु हुने यो शाश्वत नियम नै हो। जन्मने जति सबैको मृत्यु निश्चित छ र जन्मनेको चाहिँ पुनर्जन्म, अर्को जन्म पनि नित्य छ। यस्तो चाहिँ नभई नहुने यो विधिको नियममा चाहिँ हामीले शोक गर्नु हुँदैन भनेर हामीलाई हाम्रा पूर्वीय दर्शनहरूले भन्ने गरेका छन्। तापनि हाम्रो यस परिवारको एकमात्र अभिभावक र परिवारको सदस्य गुमाउँदाखेरि परिवारसँगै हामी पनि दुःखद र पीडित अवस्थामा छौँ। नगर्नु चिन्ता, नसार्नु आँसु, संसार यस्तै छ, जाने दिन मात्र अघि र पछि बाटो एउटै छ, दैवको चक्र टर्दैन टारी सबैमा घुम्दछ, सत्य हो रीतलाई तटस्थ भई स्वीकार्नु पर्दछ। हार्दिक श्रद्धाञ्जली स्वर्गीय पूर्णबहादुर श्रेष्ठ, जन्म 1980 फागुन 28 गते, स्वर्गारोहण विक्रम सम्वत 2081 साल चैत 27 गते, जिल्ला पाँचथर, साबिक सुभाङ गाउँपालिका वार्ड नम्बर 8 खुन्चे बुङ, हाल हिलिहाङ गाउँपालिका वार्ड नम्बर 5 निवासी स्वर्गीय पिता विमान श्रेष्ठ र स्वर्गीय माता नर्मदा श्रेष्ठका ज्येष्ठ पुत्र रत्न पूर्णबहादुर श्रेष्ठले बाल्यकालमा साधारण शिक्षा हासिल गर्नुभएको र 1999 सालमा ब्रिटिस गोर्खाको आर्मी जवान भई दोस्रो विश्वयुद्ध पश्चात घर फर्कनु भई जिल्ला तेह्रथुम शोधन निवासी स्वर्गीय पिता मानवीर श्रेष्ठ तथा स्वर्गीय माता रूपमाया श्रेष्ठको माइली सुपुत्री टिकामाया श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिनु भएको दाम्पत्य जीवनमा दुई छोरा बुहारी रामप्रसाद शशि श्रेष्ठ, यज्ञराज सुषमा श्रेष्ठ, 6 छोरी ज्वाइँ अवछला मेदनी श्रेष्ठ, हरिमाया कृष्णप्रसाद श्रेष्ठ, अम्बिका धनबहादुर श्रेष्ठ, कृष्णकुमारी जङ्गबहादुर श्रेष्ठ, धनमाया पदम श्रेष्ठ, कुमारी नारायण श्रेष्ठ, लक्ष्मी स्वर्गीय मोहन श्रेष्ठ, 15 नाति, 22 नातिनी, 32 पनाति, 28 पनातिनी, 5 जनाति, 7 जनातिनी सहितको बृहत परिवारका संरक्षक तथा ओरेन्ज एक्सकाभेटर मिडिया प्रणालीका संस्थापक सञ्चालक श्री यज्ञराज श्रेष्ठका पिता स्वर्गीय पूर्णबहादुर श्रेष्ठ जीवन भोगाईको क्रममा बिर्तामोड वार्ड नम्बर 9 कञ्चन टोल मिल डाँडामा बस्दै आउनुभएको र विगत केही समयदेखि बिरामी भई उपचारको क्रममा दिवंगत हुनुभयो। यस दुःखद क्षणमा रूपान्तरित आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकको यस घडीमा रहनुहुने सम्पूर्ण श्रेष्ठ परिवारजन, नाता गोता, कुल कुटुम्ब, इष्टमित्र, छरछिमेकहरूमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी यो संवेदना पत्र अर्पण गर्दछौँ। अध्यक्ष चन्द्रबहादुर राई, ओरेन्ज एक्साभेटर मिडिया प्रणाली, बिर्तामोड 10, झापा।
स्वर्गीय पूर्णबहादुर श्रेष्ठ बुवा यो बिर्तामोड नगरपालिका 9को एकजना ज्येष्ठ नागरिक, एकदमै ऊर्जाशील, साथै म चाहिँ शताब्दी पुरुष, जो चाहिँ शताब्दी पुरुष हुनुहुन्छ। हामीले 100 वर्ष पूर्वमा पनि हामीलाई दिनुभएको बाणीहरू मलाई अझै पनि मेरो मानसपटलमा याद छ।
धन्यवाद छ उपस्थित भइदिनु भएकोमा। विशेष गरी सर्वप्रथम त आज मेरा सहकर्मी तथा मेरा अग्रजहरू रत्न बस्नेत दाई, सन्तोष बेगा लगायत चन्द्र सरलाई विशेष धन्यवाद। किनभने अहिलेको जमाना यस्तो छ, जहाँ मिडिया हुन्छ त्यहाँ सबैको सुनवाई हुने जमाना छ। त्यस्तै गरेर हाम्रो बुवाको विगतको राम्रो कार्यदेखि नराम्रो कार्यसम्मको सम्पूर्ण खबरहरू, जानकारीहरू दिनुभएको छ। खबरहरू दुई खाले हुन्छन्, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ र विशेष गरी राम्रो खबरहरू धेरै प्रसारण गरिदिनु भएको छ हाम्रो मिडियाले, त्यसको लागि विशेष धन्यवाद। र अन्तिम चरणमा आएर आखिरी मानिसको मृत्यु पनि हुन्छ, त्यो मृत्युको खबर पनि मिडिया मार्फत चाहिँ सम्पूर्णलाई जानकारी गराइदिनु भएको रहेछ, यसको लागि पनि विशेष धन्यवाद। र अब म दुःखमा परेको बेला दुःख साटासाट गरिदिनु आइदिनु भयो, यसको लागि पनि विशेष धन्यवाद। साथसाथै मेरो बुवाको 13औँ पुण्यतिथि चाहिँ यही वैशाख 8 गते पर्नेछ र त्यो दिन पनि उपस्थित भइदिएर एउटा पितृप्रसाद ग्रहण गरिदिएर बुवाको आत्माको चिर शान्तिको कामनाका साथ पितृप्रसाद ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थिति महानुभावहरूलाई पनि यही जानकारी छ र यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हुनुहुन्छ यसो भनिदिनु त।
म अन्तरी छोरी माइली भन्नु न आफू।
हजुर हजुर, 6जना कि?
म कान्छी
हजुर, तपाईँ चाहिँ कान्छी हुन्छ। हजुर, बिर्तामोड 5।
बिर्तामोड 5।
हजुर, के नाम भन्नुभयो?
लक्ष्मी श्रेष्ठ।
ए, उहाँको
अमिका श्रेष्ठ। साइली छोरी। साइली छोरी।
साइली छोरी। घर त
दिदीलाई बोला। हाम्रो त यहीँ छ।
यहीँनिर
मेरो घर त्यो पल्लो हो।
अन्तरी। अनि उहाँ तपाईँ?
माइली छोरी।
हजुर, नाम भन्नु त?
माइली छोरी। हरिमाया श्रेष्ठ।
हरिया श्रेष्ठ, माइली छोरी। बसाइ चाहिँ?
झिलझिलीमै।
हजुर, झिलझिल
झिलझिलीमा बस्छ। म काइली छोरी। बसै त मेरो पहाडमै छ।
पहाड पहिलेको।
पहिलाकै ठाउँमा छ।
ए, सुबाङ होइन?
यहाँ बिर्तामोडतिर पनि छ।
ए, के शुभ नाम चाहिँ के भन्नुभयो?
कृष्णमाया।
ए, पहाड पुरानो थलो छोड्नु भएको छैन?
दिदीलाई बोलाउनु दिदीलाई।
हजुर।
भारत 7 हेल्याङ 7।
ए, के शुभ नाम भन्नुभयो?
मेरो पवित्र श्रेष्ठ।
हजुर,
पवित्र श्रेष्ठ। म जन्तरी।
जन्तरी है। हजुर।
नाम मेरो अवस्था श्रेष्ठ, श्रीमानको मेटनी श्रेष्ठ। नाम नभन्नु।
ए, कुन बहिनी? जेठी।
म कान्छा छोरा, म यज्ञराज श्रेष्ठ हो।
हजुर
अब दाजु विदेशमा हुनुहुन्छ। यो विशेष गरी बुवा अब सबैभन्दा जेठो, उहाँभन्दा जेठो कोही हुनुहुन्न पनि हाम्रो वंशमा पनि र यो वडामा पनि हुनुहुन्न नै।
हजुर हजुर हजुर। 102 वर्षमा हिँड्दै हुनुहुन्थ्यो।
हजुर,
102 वर्ष।
मा हिँड्दै हुनुहुन्थ्यो। बुवा एकदम हेल्दी हुनुहुन्थ्यो।
हजुर
प्रेसरको औषधि खाइराख्नु भएको थियो।
हजुर।
प्रेसर अलि हाई भएछ, प्रेसर हाई भएर चाहिँ थोरै ढल्नु भएछ,
ए, त्यहाँ बसेको ठाउँबाट
बसेको ठाउँबाट मात्रै ढल्नु भएछ।
देख्नुभयो?
देखे पछाडि तत्काल हस्पिटल पुर्याएको हामीले।
हजुर।
अब त्यो उपचारमा सम्भव भएन।
उमेरले पनि अब भइसकेको।
उमेरको पनि एउटा हद थियो बुवाको।
हजुर हजुर। आफ्नो एउटा तोकिएको आयु हुन्छ भन्छ होइन मान्छेको। ल हवस्, यसो परिचयको लागि।